हेलो एन्ड नमस्ते। अब चाहिँ नेपालबाट पनि दक्ष कामदारको रूपमा चाहिँ दक्षिण कोरिया चाहिँ आउन पाउने भएको छ। जुन नेपालको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चाहिँ E7 भिजामा दक्ष कामदारको रूपमा दक्षिण कोरिया आउने प्रक्रियालाई चाहिँ उनीहरूले स्वीकृत गरेको छ र उनीहरूले स्वीकृत गरेको यो कार्यविधिमा चाहिँ के के नियमहरू चाहिँ समावेश छन् त भनेर आज हामीले चाहिँ विस्तृत रूपमा जान्नेछौँ। र यो कार्यविधि अनुसार चाहिँ उनीहरूले तोकेको जुन क्राइटेरिया पुरा गरेको म्यानपावरहरूलाई मात्रै E7 भिजामा दक्ष कामदार चाहिँ पठाउनको लागि चाहिँ अनुमति दिने भनेर भनेको छ। र त्यो म्यानपावर कम्पनीहरू जुन उनीहरूले चाहिँ तोकेको क्राइटेरिया पुरा गरेको म्यानपावर कम्पनीहरूको चाहिँ आफ्नै तालिम केन्द्र अथवा उनीहरूले चाहिँ बाह्रमा लिएको तालिम केन्द्र चाहिँ हुनुपर्ने र साथै उनीहरूसँग चाहिँ सर्टिफाइड दुईजना कोरियन भाषा प्रशिक्षकहरू पनि हुनुपर्ने भनेर चाहिँ स्पष्ट पारेको छ। र यो प्रक्रिया अनुसार चाहिँ जुन नेपालमा भएको म्यानपावर कम्पनीहरूले चाहिँ कोरियाको संस्थाहरूसँग चाहिँ उनीहरूले चाहिँ सहकार्य गरेर चाहिँ उनीहरूले चाहिँ मागपत्रहरू चाहिँ ल्याउन सक्नेछन् र उनीहरूले चाहिँ तर मागपत्रहरू ल्याए पनि नेपालबाट कामदारहरू पठाउँदाखेरि चाहिँ कामदारहरूसँग चाहिँ र कोरियाको कम्पनीहरूसँग चाहिँ तोकिएको शुल्कभन्दा अतिरिक्त शुल्कहरू चाहिँ लिनु नपाउने भनेर चाहिँ यो कार्यविधिमा बनेको छ। तर नेपालमा चाहिँ अब के हुन्छ भनेर चाहिँ भन्न सकिँदैन होइन, उनीहरूले चाहेको जत्तिकै रकम लिन पनि सक्छ, पछि पछि अब म्यानपावर कम्पनीले जे पनि गर्न सक्छ। र दक्षिण कोरिया आउनुभन्दा अगाडि जुन दक्ष कामदारहरूले चाहिँ नेपालमा नै कोरियन भाषा र सिपको दुईटै परीक्षा चाहिँ उत्तीर्ण गरेको हुनुपर्नेछ र यो परीक्षा चाहिँ कोरियन सरकारद्वारा मान्यताप्राप्त निकाय अथवा संस्थाले चाहिँ लिने भनेर चाहिँ बनेको छ। र अब हामी दक्षिण कोरियामा चाहिँ दक्ष कामदारको रूपमा नेपालबाट आउँदाखेरि चाहिँ कस्तो कस्तो सेक्टरमा चाहिँ आउन सकिन्छ, कस्तो कस्तो खालको जबहरू चाहिँ यहाँ चाहिँ गर्न सकिन्छ भनेर चाहिँ जुन यो E7 भिजाले गर्न मिल्ने जबहरूलाई चाहिँ हेरेर हामी छलफल गर्नेछौँ है त।
देख्न सक्नुहुन्छ दक्षिण कोरियामा E7 भिजामा आउँदाखेरि चाहिँ कुन कुन पेसामा चाहिँ आबद्ध भएको, कुन कुन पेसामा दक्ष भएको कामदारहरू चाहिँ आउन मिल्छ भनेर तपाईँले यहाँ लिस्टहरू हेर्न सक्नुहुन्छ। जुन लिस्टहरू चाहिँ देख्न सक्नुहुन्छ, list of occupation for E7 visa designated by the Ministry of Justice भनेर तपाईँले देख्न सक्नुहुन्छ होइन। यसमा के के छ तपाईँले यहाँ सबै हेर्नु सक्नुहुन्छ। Executive of economic interest group, executive of enterprise, business manager, executive administrator, सबै तपाईँले यसरी culture, arts design and image related manager होइन, यसरी सबै तपाईँले manufacture manager, sales manager, transportation manager, food service manager सबै यसरी देख्न सक्छ। एक्सपर्ट एन्ड देख्न सक्नुहुन्छ, expert in life science, expert in natural science होइन। त्यस्तै गरी अब तपाईँले देख्न सक्नुहुन्छ कतिवटा छ त भनेर तपाईँले यहाँ के के छ त अरू। सेल्स अफिस वर्करमा के छ, sales staff and duty free shop or Jeju English city, air transportation staff, hotel receptionist, medical coordinator, सबै तपाईँले यसरी यहाँ देख्न सक्नुहुन्छ। के के कामहरूमा चाहिँ तपाईँ आउन सक्नुहुन्छ भनेर चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सर्भिसमा पनि छ होइन, सर्भिसमा के के छ त हेर्नुहोस्, shipping service worker, tourism interpretation guide होइन, casino dealer, chef and cook. त्यस्तै गरी जेनरल स्किल वर्करमा चाहिँ के के छ त, जू किपर सबै छ नि होइन, हलाल butcher, aquaculture technician, instruction maker or tuner, तपाईँहरूले यसरी सबै देख्न सक्नुहुन्छ। यो विधामा चाहिँ तपाईँहरू चाहिँ दक्ष हुनुहुन्छ भने तपाईँहरूले पनि दक्षिण कोरिया चाहिँ आउन सक्नुहुनेछ है त।